के लाग्यो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटै मात्र गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। निष्ठुरी बने त, निष्ठुरी बने त, एउटै मात्र गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। Thank you.
एकदम राम्रो गीत गाउनुभयो होइन। यो गीतले चाहिँ कसलाई हान्यो?
कसलाई न कसलाई
बुढालाई तपाईँले हाने जस्तो यो गीतबाटै हो होइन?
नै, म कसैको लागि गाएको होइन, मलाई मन पर्यो मैले गाएँ, त्यति मात्रै हो।
कसको लागि गाउनुभयो ठ्याक्कै? कसको गीत थियो यो?
हाम्रो बसन्त दाजुको, बसन्त दाई र समिक्षा अधिकारी।
समिक्षा अधिकारीको गीत यो, उहाँले गाउनुभयो गीत।
हजुर।
तपाईँले यो गीतको सिङ्गर पनि थाहा रहेछ, सङ्गीतकार पनि थाहा रहेछ। तपाईँ अरू पनि गीत गाउन सक्नुहुन्छ जस्तो लाग्यो मलाई त।
म गाउन सक्छु तर कुनै अर्को दिन गाउँला।
एक लाइन गाउनुहोस् त अर्को कुनै गीत, एक लाइन मात्रै ल, थोरै एक लाइन मात्रै ल, एक लाइन मात्रै ल त प्लिज, ल त अर्को
नै हामीलाई हेत्तेरिका हेत्तेरी के गीत गाउँ त अब?
ल कुनै गीत, र त्यो सिङ्गरको पनि नाम लिनुहोस्, सङ्गीतकारको पनि नाम लिनुहोस्, हुन्छ भने
म सिङ्गर सङ्गीतकारहरू त खासै सम्झिन्न म।
सम्झिन, गीत गाउनुहोस् न एक लाइन ल।
शिरको सिन्दुर बनिदेऊ, सानो भनिदेऊ, ए सानो भनिदेऊ, ए सानो भनिदेऊ। हा झलेको तिम्रो याद आलेको हिमाल भन्दा नि, झलेको तिम्रो याद आलेको हिमाल भन्दा नि, हा झलेको तिम्रो याद आलेको हिमाल भन्दा नि।
बस्नु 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 बस्नु।
Thank you. अब चाहिँ गाउँदिनँ,
एकदम राम्रो छ, एकदम राम्रो छ है। ल तपाईँको हामीले एउटा सो गर्नु पर्ला जस्तो छ के, साङ्गीतिक होइन, साङ्गीतिक सो एउटा गऱ्यो भने तपाईँले कसैले गरिदियो भने तपाईँ सिङ्गर बन्नुहुन्छ?
भइहाल्छ नि। अब सक्दिनँ होला, इच्छा त छ तर सक्दिनँ।
हाँ, तपाईँ गीत रेकर्ड गर्नुहुन्छ? एउटा गीत
पहल गरिदिनु भयो भने चाहिँ खुसी हुनेछु।
कस्तो, फेरि भन्नुहोस् त एकचोटि।
मैले जुन गाउँछु त्यति राम्रो त गाउँदिनँ म होइन, तर एउटा गीत चाहिँ रेकर्ड गर्न पाएँ भन्ने चाहिँ इच्छा लाग्छ।
अँ
अनि तपाईँहरूले पहल गरिदिनु भयो भने चाहिँ एकदमै खुसी हुनेछु।
अँ हो ल, अब तपाईँले गीत गाउन सक्ने गीत, बजारमा नआएको गीत होइन, तपाईँ गीत लेख्नुहुन्छ?
हजुर हजुर। नै लेख्दिनँ।
अरूले लेखेको गीतहरू कुन गीत गाउन मन लाग्छ ठ्याक्क अलिकति भन्नुहोस् त, कस्तो किसिमको गीत? स्याड म्युजिकमा कि अलिकति मादलको तालमा होइन, नाच्ने गीत मनपर्छ कि आधुनिक लोक?
हजुर, स्याड म्युजिकहरू नै, मलाई स्याड गीतहरू मनपर्छ प्रायः।
अलिक सुनाउनु मिल्छ थोरै?
अब मैले सुरुमै सुनाइसकेँ होइन, त्यस्तै त्यस्तै गीतहरू, स्याड गीतहरू मनपर्छ।
एउटा स्याड गीत सुनाउनु न त अलिकति, एकदम स्याड, थोरै एक लाइन मात्रै, अनि छुटाउला हामी।
मैले ठ्याक्कै दिमागमा सेट नै भएन।
सेट भएन?
हजुर।
हो ठिक छ, नेक्स्ट टाइममा हामी गीत गाउनेछौँ, तपाईँलाई भेट्नेछौँ। बस्ने कहाँ हो तपाईँ?
नारायणटार।
नारायणटार भनेको बौद्ध जोरपाटी।
हजुर, जोरपाटी।
त्यहाँदेखि आज कसरी आउनुभयो तपाईँ यो ठाउँमा पुग्नुभयो?
म त यहीँ नै आउँछु प्रायः,
केमा आउनुहुन्छ?
गाडीमा।
गाडीमा? हिँडेर आउने होइन, हिँडेर होइन,
नै कहाँ हिँडेर आउनु उहाँबाट,
गाडीमा आउनुहुन्छ।
टेम्पोले ल्याइहाल्छ नि।
दिनमा कति खर्च हुन्छ तपाईँको आउने जाने अनि खाजा भत्ता यताउता?
200-300 खर्च हुन्छ।
200-300 कमाइ हुन्छ, 200-300 खर्च हुन्छ हो।
हो,
अनि बच्चालाई केले पढाउने, गाउँमा कसरी पैसा पठाउने, गाह्रो छ।
गाह्रो छ।
के गर्ने त जिन्दगी, अब के गर्दा ठिक हुन्छ ल भन्नुहोस् त? कसैले साथ सपोर्ट गरोस्।
मलाई त मेन समस्या हुने भनेको त अब रुम भाडा तिर्न हो, अनि त्यसपछि बच्चा पढाउन हो। अब दिनमा 300-400 400-500 कमाएर होइन रुम भाडा तिर्नु कि बच्चालाई अब पुऱ्याउनु कि आफू आफ्नो आवश्यकता पुरा गर्नु कि होइन, अनि गाह्रो छ।
तपाईँको घरमा बस्ने घरबेटीले तपाईँलाई के भन्नुहुन्छ? तपाईँ बस्न सक्नुहुन्न, भाडा तिर्न सक्नुहुन्न, तपाईँ जस्तो मान्छे यहाँ नबस्दा हुन्थ्यो,
नै त्यस्तो त भन्नु न, अहिलेसम्म जसो तसो होइन, अब आफूले खाइ नखाइ नै भाडा तिरिरहेको छ। अब कहिले कसो नहुँदाखेरि अब ढिला, कहिले कसो ढिला हुन्छ, त्यही हो।
अनि के भन्नुहुन्छ घरबेटीले?
त्यस्तो केही भन्नुहुन्न, भाडा अब सकेसम्म दिनु भन्नुहुन्छ। अब त्यसरी निस्केर जाऊ भन्न त उहाँहरूलाई पनि एउटा नैतिकताले पनि त दिँदैन होइन, त्यही
दिँदैन। हस्, धन्यवाद।
यस्तो छ क्या सर, यसमा त सुरुमै तपाईँको घरबेटीलाई धेरै कुरा कन्भिन्स गराउनुपर्छ।
ठ्याक्क भन्नुहोस् त दाइ।
जस्तै तपाईँहरूलाई कोठा छैन भन्छन् पहिला सुरुमै,
बस बस। ए सुरुमा भनिहाल्छन्।
भन्छन्।
सुरुमै भन्ने शब्दै त्यही हो। यसरी लट्ठी लिएर टेक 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 गरेर कोठा खोज्न गयो भने सुरुमै कोठा छैन भनिहाल्छ। अनि किन यहाँ त कोठा खाली छ भन्ने सुनेर आएको भनेपछि अनि बल्ल कुरा सुरु हुन्छ। पहिला कुरा सुरु हुन्छ कतिजना बस्ने, अनि होइन अब यी नानीले भने जस्तै म एक्लै बस्ने। अब महिलाको पनि कुरो आउँछ फेरि, अब एक्लै बस्ने भनेपछि अब अनि अब भाडा यति छ,
महिलाको कुरा भन्नाले श्रीमती छ कि छैन, बच्चाहरू छ कि छैन?
अँ, एक्लै हो कि कस्तो हो कि सबै
केटाकेटी छन् कि छैनन्, एक्लै बस्ने हो कि के हो। अब काठमाडौँको उसमा त पाहुनाहरू कतिको आइरहन्छन्, मान्छे कतिको ल्याउँछौ, अनि तपाईँको त्यस्तो त्यस्तो कुरा भइसकेपछि अनि कोठा भाडा त महँगो छ, 6000 तिर्ने हो कि नतिर्ने हो, तिर्न सक्छौ कि सक्दैनौ, अब महँगो छ त्यसैले यहाँ नबस्नु भन्छन् पहिला। अनि त्यसपछि अब होइन जसोतसो बसिहाल्छौँ, तिर्छौँ भाडा त भनेपछि अनि बल्ल पछि त्यो कन्भिन्स गराउनलाई कम्तीमा लाग्छ 2 घन्टा। अनि त्यो कन्भिन्स गराइसकेपछि तपाईँको अब महिना पुग्ने बेला हुन्छ। महिना पुग्ने बेला भइसकेपछि अब महिना पुग्न लाग्यो भन्छन् पहिल्यै, भाडा तिर्दैनन् कि भनेर। अनि पछि पछि एक दुई महिना एक दुई महिना बिस्तारै बिस्तारै गर्दै गर्दै गएपछि अब हेर्नुहोस् मान्छेको मानसिकता नै हुँदैन क्या। जस्तै हामी त्यहाँ भाडा नतिरेर अब कहाँ भाग्ने, अब पहिला त हामीसँग भाग्ने आइडियै हुँदैन। अब भागे पनि हामी कति नै टाढा जान सक्छौँ र, टाढा जान सक्ने अब त्यहाँ क्षमता पनि छैन।
अनि यहाँ सुन्नु, अब घरबेटीले चाहिँ तपाईँलाई एकदम सजिलै एक्सेप्ट गर्ने चिज चाहिँ कस्तो हो?
अनि जस्तै
अब बच्चा छ भनेपछि, श्रीमती छ भनेपछि चाहिँ सपोर्ट गर्ने हो कि एक्लै बस्छु भन्दाखेरि सपोर्ट गर्ने हो कि?
होइन, त्यो पहिला त्यो त दोस्रो कुरा भयो। जस्तै उहाँहरूले कोठा दिन्छु भनेर भनेपछि कुन चाहिँमा अब कसरी चाहिँ भन्न सक्नुहुन्छ भने ठिक छ तपाईँलाई म त्यसो भने एक महिनाको एडभान्स पहिल्यै दिन्छु नि त, एक महिनाको कोठा भाडा म पहिल्यै दिन्छु त्यसो भए।
ए भनेपछि खुसी हो?
अनि ए हो ल ल त्यसो भने बस्नु बस्नु केही छैन भन्छन्। एउटा कि त्यो कि त महिना पुग्ने बित्तिकै फ्याट्टै महिना महिनामा दियो भने अनि बल्ल खुसी,
जे होस् हामी
ए बस।
ए भाडा त तिर्नै रहेछ नि त नदेख्ने भए पनि।
जे होस् हामीलाई गाह्रो छ सुरु सुरुमा।
बस्दै गएपछि बल्ल बुझ्छन्, तर सुरुमा दिन मान्दैनन्।